सम्पूर्णलाई। मेरो नाम शालिग्राम पौडेल, पन्जाब हिमाचल चण्डीगढ संयुक्त राज्य समिति सचिवालय सदस्य। म चाहिँ पटियाला नगरको इन्चार्ज।
पटियाला नगरको इन्चार्ज उहाँ चाहिँ हुनुहुँदैछ। खासै यहाँलाई पनि स्वागत छ।
म यस पन्जाब हिमाचल चण्डीगढ संयुक्त राज्य समितिको सदस्य र फिलहाल बद्दी नगर समिति हिमाचलको इन्चार्जको रूपमा काम गरिरहेको छु।
त्यसै गरी उहाँलाई पनि स्वागत।
हजुरलाई पनि स्वागत छ। म पन्जाब हिमाचल चण्डीगढ संयुक्त राज्य समितिको आर्थिक प्रमुख र दक्षिण नगर समिति लुधियानाको पनि म इन्चार्ज। अहिले म दक्षिण नगर समिति लुधियानाबाट प्रतिनिधित्व गर्दैछु।
ठिक छ, सबै आफ्नो आफ्नो ठाउँमा आफ्नै आफ्नै सहरमा आफ्नै आफ्नै सिटीमा चाहिँ उहाँ चाहिँ हुनुहुँदैछ, खुसी लाग्यो। त्यसै गरी त्यहाँ जस्तै पटियालामा तपाईँहरू हुनुहुन्छ, त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यहाँका दुखी पीडित जनताहरूलाई चाहिँ कस्तो कस्तो भइरहेको छ, के के तपाईँले चाहिँ महसुस गर्नुभयो यो गर्दै गर्दा?
अहिले हामी तपाईँको करिब करिब हामी 2017देखि हामी पटियालामा प्रवासी नेपाली सङ्घको स्थापना भएको हो 2017देखि। त्यसपछिका दिनहरूमा हामीहरूले त्यहाँ चाहिँ हाम्रो संस्कृति, हाम्रो कल्चर झल्काउने खालका एउटा दसैँ तिहार, तिजको कार्यक्रमहरू भयो। महिला दिदीबहिनीहरू जम्मा गरेर हामीहरूले तिजको कार्यक्रम, अहिले पछिल्लो कार्यक्रम पनि हामी तिजको कार्यक्रम गरेका थियौँ र घर घरमा गएर भैलो खेल्ने कार्यक्रम पनि गऱ्यौँ र कोही दुखी पीडित त्यस्तो असहायलाई पनि हामीले सहायता गरेका छौँ। अहिले फिलहाल एकजना हाम्रो मानबहादुर विश्वकर्मा जो गुल्मीको घर हुनुहुन्थ्यो, उहाँको चाहिँ मृगौला फेल भएर हामीले केही सानो सहयोग रकम उहाँलाई चाहिँ हस्तान्तरण गरेका थियौँ। त्यस्तै कोही पीडितहरू आउनुहुन्छ, धेरै गुनासाहरू लिएर आउनुहुन्छ, कसैको श्रीमतीको घर झगडा हुन्छ, कोही श्रीमती घर छोडेर हिँड्नुभएको हुन्छ, कसैको बालबच्चाको केही बिचल्ली भएको हुन्छ। त्यसमा हाम्रो प्रवासी नेपाली सङ्घ रात दिन खटेर अगाडि बढेको छ। कुनै पनि समस्यामा प्रवासी नेपाली सङ्घ थाहा पाएर कोही त्यस्तो जानकारी भएसम्म त्यो ठाउँमा तत्काल पुगेको छ र पुग्छ पनि। अगाडिका दिनमा पनि दृढ सङ्कल्पका साथ हामी अगाडि बढ्न चाहन्छौँ, बढेका पनि छौँ र प्रवासी नेपाली सङ्घ एउटा कर्मठ एउटा सङ्घ हो भन्ने मलाई लागेको छ।
ठिक छ, खुसी लाग्यो। त्यसै गरी अब हामी बद्दीतिर जाउँ। हाम्रो बद्दीका त्यहाँका प्रमुखजी हुनुहुन्छ, त्यहाँका जनताहरूले कस्ता कस्ता भइरहेका छन् नेपाली जनता?
बद्दीमा भन्ने भने इन्डस्ट्रियल लाइन छ, त्यहाँ विभिन्न खाले समस्याहरू छन्। त्यस समस्यालाई विभिन्न खाले सङ्गठनहरू छन्, तर जस्तो प्रवासी नेपाली सङ्घले सोचेर आम प्रवासी नेपालीहरूलाई हाम्रो सङ्गठनको नभए पनि अन्य सङ्गठन विभिन्न खाले नेपालीहरू चपेटामा परेका छन् भने उहाँहरूको समस्यालाई समाधान गर्नको निमित्त यो प्रवासी नेपाली सङ्घ एकबद्ध छ भन्दै र हामीले त्यस्ता कामहरू गरिरहेका छौँ जो कि अन्य सङ्गठनहरूले काम गर्न सकिरहेका छैनन् र मान्छेहरूलाई भरममा पनि पार्ने गर्छन्। हामीले यस्तो गरिदिन्छौँ भन्छन्, तर पैसा ल्याउँछन्, आफूहरू साइड हुन्छन्। त्यस्ता कामहरू गर्ने अन्य सङ्गठनहरूले गरेका छन्। त्यसो भएको हुनाले हामी प्रवासी नेपाली सङ्घ भएको हुनाले र प्रवासमा रहँदाखेरि विभिन्न नेपालीहरूलाई आइपर्ने समस्यालाई हामी निस्वार्थ काम गर्नुपर्छ भन्ने एउटा मेरो मान्यता हो। म पुरा हिमाचलभरि नै यही सन्देश लिएर आम प्रवासी नेपालीहरूको बिचमा जाने गर्छु र उहाँहरूले पनि जाहेर गर्नुहुन्छ कि प्रवासी नेपाली सङ्घभित्र काम अब हामी गर्छौँ र प्रवासी नेपाली सङ्घभित्र एकदम राम्रो र दृढ छ र नेपालमा जाँदाखेरि पनि हाम्रो प्रवासी नेपाली सङ्घमा काम गर्दाखेरि नेपालमा जाँदाखेरि पनि नेकपा एमाले भनेर चिन्न मिलिन्छ। प्रवासी नेपाली सङ्घ भनेपछि नेकपा एमालेलाई सपोर्ट गर्ने सङ्गठन हो भनेर एउटा हाम्रो मान सम्मान हुन्छ भन्ने एउटा हाम्रो उद्देश्यको साथ हामी हिमाचलमा काम गर्ने एउटा दौरानमा, जनतालाई जागरुक गर्ने दौरानमा सङ्गठित बनाउनको निमित्त हामी एकदम दृढ लागिरहेका छौँ।
त्यसो भए त्यहाँका चाहिँ धेरै दुःख कष्टहरू छन् र भए तापनि त्यहाँका चाहिँ दुःख कष्टहरूलाई चाहिँ हजुरले चाहिँ सकेसम्म राम्रै होस् भन्ने प्रक्रियामा चाहिँ हौसला दिनुहुन्छ र त्यहाँका जनताहरू चाहिँ खुसी हुनुहुन्छ। भनेपछि त्यहाँका जनताहरूलाई चाहिँ जस्तै दुःख पीडाहरू जस्तै मानौँ कसैलाई चाहिँ भनौँ घरमा खाने रासन पनि हुन्न, कसैलाई चाहिँ कस्तो हुन्छ, कसैलाई कस्तो हुन्छ।
हुन्न,
त्यसकारण धेरै साथीहरू चाहिँ हामीलाई चाहिँ भन्नुभएको हुन्छ यस्तो छ। खास गरी त हाम्रो नेपाली दाजुभाइहरू चाहिँ आफै नै दुःख पाउनु भएको हुन्छ, किनभने स्वर शराबहरू चाहिँ यो हामीले पिने होइन। खास गरी अस्ति भर्खरै हामीले सुनेका थियौँ, हिमाचलबाट आउँदाखेरि गाडी बुक गरेर आउनुभयो र मणिमाजरामा उतार्दाखेरि एउटा डिग्नो निकालेर 4000 लुटेर गयो भन्ने चाहिँ त्यस्तो पनि हामीले सुन्यौँ। तर हाम्रो नेपालीहरू चाहिँ रक्सी खाएर चाहिँ खुदै पनि गर्नुहुन्छ, तर त्यो खास गरी त्यो नगर्नुपर्ने हो।
हजुर, त्यो छाडा प्रविधि भनेको त हामीले बिल्कुलै हटाउनुपर्छ। यो नसिला पदार्थहरूको सीमा गर्नु हुँदैन, सेवन गर्नु हुँदैन भन्ने त हाम्रै प्रवासी नेपाली सङ्घको लक्ष्य नै हो होइन।
एकदम गुड,
जाँड रक्सी नखानु, जुवा तास नखेल्नु, अन्य छाडा प्रविधि नगर्नु भन्ने हो प्रवासी नेपाली सङ्घको एउटा लक्ष्य नै हो।
ठिक हो। हजुर चाहिँ एकदम मिठो प्रतिक्रिया दिनुभयो र हामीले योभन्दा 3-4 महिना पहिला चण्डीगढमा चाहिँ एकजनालाई हत्या गरी उसलाई चाहिँ जेलमा राखेको र जेलमा राखेर पनि त्यहाँ कहाँ पार्टी खोज्दा खोज्दा के के गर्दा चाहिँ त्यो जेलबाटै चाहिँ त्यो पार्टीले कता कता निकाल्यो भन्ने चाहिँ हामीले सुनिरहेका थियौँ। त्यसपछि त्यहाँका वकिलहरूसँग कुरा गर्दाखेरि यहाँको चाहिँ आधिकारिकसँग यहाँको प्रशासनलाई चाहिँ पहिला नदिएर पहिला चाहिँ नेपालीतिर खोज्छौँ भन्ने कुरा आउँछ। नेपाली चाहिँ कुनै चासो दिएको हुँदैन र देखाउँदै सबै चाहिँ यस्तो यस्तो गरिरहेछ भन्ने चाहिँ त्यस्तो प्रतिक्रिया पनि हामीले दिनुभएको थियो। त्यस कारणले यो विषयमा के छ हजुरको?
त्यो भन्ने कुरालाई त पहिला त हामी नेपालीहरू यहाँको प्रशासनले त्यसरी राम्ररी गर्दिन्न होइन। हामी प्रवासी नेपाली सङ्घका कार्यकर्ताहरूले दौडधुप गरेर उहाँहरूलाई न्याय दिलाउने काम पनि त गरिराख्नु भएको छैन। जस्तै पचकुलामा पछिल्लो घटना घटिरहेको थियो, त्यो घटनामा यहाँका प्रशासनले अनदेखा गरे जस्तो गरेर हामी सङ्गठनका सबै साथीहरू लाग्नुभयो।
गरेको थियो
त्यो कारबाहीलाई हामीले त्यो पोस्टमार्टम पनि त्यहीँ पचकुलामा या चण्डीगढमा नगराएर कर्नालमा जाने काम भएको थियो होइन। त्यसो भएको हुनाले त्यसमा पनि हामी एकदम सङ्गठनिक रूपमा दृढता छौँ र न्याय मिल्छ।
खास गरी उहाँहरूले यो भनेको आधार के हो भने नबुझेर हुनसक्छ,
नबुझेर हुन
किनभने उहाँ चाहिँ हाइकोर्टमै अब वकिलको काम गर्छु र त्यस्तो त्यो अपराधीलाई चाहिँ खोज्न जाँदाखेरि चाहिँ जेल जहाँ बस्ने ठाउँ हुन्छ त्यहाँ खोज्न जाँदाखेरि चाहिँ त्यहाँ छैन भन्ने चाहिँ बुझियो, जो 28 सेप्टेम्बरमा घटना घटेको थियो। त्यस कारणले चाहिँ यो उहाँले या नबुझेर हो या चाहिँ के हो, नेपाली सङ्घ संस्थाले चाहिँ घुमाउने फेराउने काम गर्छ, लास्टमा चाहिँ कुनै पनि काम गर्दैन भन्ने चाहिँ त्यस्तो पनि कुरा गर्नुभएको थियो उहाँले पिछलो इन्टरभ्यूमा। त्यस कारणले यो विषयमा तपाईँहरू चाहिँ आज यो भयो छ त्यही भएर खोज्न गएको हो। कस्तो लाग्यो?
त्यो हो, त्यस्तो हुन पनि सक्छ, तर उहाँहरूको सोच, उहाँहरूको भनाइमा र हाम्रो गराइमा भिन्नता पनि होला होइन। अन्य सङ्गठन जस्तो यो प्रवासी नेपाली सङ्घ होइन।
एउटा बदनाम गराउने कुरा पनि हुनसक्छ,
यदि प्रवासी यो सङ्गठनलाई बदनाम
हजुर,
बदनाम गराउने।
गराउने तौर तरिकाहरू पनि हुन्छन् न, हामी त्यसरी हामी कहिले पनि त्यस्तो नराम्रो काम र
हाम्रो प्रवासी नेपाली सङ्घ कहिले पनि पछाडि हटेको छैन। यो प्रवासी नेपाली सङ्घलाई यसो पछाडि पार्नको लागि बदनाम गर्ने किसिमको काम भइरहेको छ। जुन प्रवासी नेपाली सङ्घले हात हालेको छ नि कुनै पनि केसमा, त्यो पुरा उ गराएरै छोडेको छ क्या, निर्णय गरेरै छोडेको छ। तर यो साथीहरूले बाहिरी अरू कुनै उसले चाहिँ भित्र घुसेर त्यो बदनाम गराउने, हाम्रो सङ्गठनलाई तल पार्ने काम गरेको हो, अन्यथा अरू केही पनि होइन। हाम्रो सङ्गठनले कुनै पनि काम गर्दाखेरि त्यसलाई चाहिँ फाइनल्ली उ गरेको हुन्छ। यो उ गर्यो, केसलाई लम्बाए चौडाए अनि यो गरे उ गरे भन्ने त्यो गलत हो, यो फेक न्युज हो।
धेरै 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 आएको थियो हामीलाई चाहिँ पिछलो लिँदाखेरि चाहिँ म खुदै त्यहाँ हाइकोर्टमा चाहिँ वकिल काम गर्छु र यस्तो यस्तो समस्याहरू चाहिँ आइरहेका हुन्छन्, नेपाली चाहिँ दुःख पाइरहेका हुन्छन्। खास गरी यहाँको प्रशासनलाई दिइसके प्रशासनले आफ्नो ठाउँमा खोज्छ र नेपाली जनताले चाहिँ आफ्नो ठाउँमा खोज्छ। हामी चाहिँ प्रशासनतिर पहिला जानुपर्छ भन्ने चाहिँ उहाँले कुरा राख्नुभएको थियो। त्यस कारण चाहिँ तपाईँहरूमा सोधेको हो, अन्यथा चाहिँ नलिदिनु होला।
हजुर, नै ठिकै छ, केही त्यो
अनि
हजुर हजुर हजुर
बदनाम गराउने कुरो।
त्यसपछि हामी लुधियानातिर जाउँ है त।
हजुर हजुर
हजुर,
के भन्न चाहनुहुन्छ लुधियानाका जनताहरू चाहिँ कस्तो कस्तो त्यहाँ भइरहेको छ घटनाहरू, कस्तो कस्तो काम भइरहेको छ हजुरलाई त्यहाँ काम गर्दाखेरि?
हजुर। लुधियानामा म 2007देखि यस प्रवासी नेपाली सङ्घ भारतमा काम गर्दै आएको। म सानो परासबाट हुँदै हुँदै नगर समिति हुँदै हुँदै अहिले राज्य समितिमा म काम गर्दै गइरहेको छु। र लुधियानामा विभिन्न सङ्घ संस्थाहरू छन्, अरू अरू संस्थाहरू छन्। तिनी संस्थाहरूभन्दा हाम्रो प्रवासी नेपाली सङ्घ भारतले धेरै राम्रा राम्रा कामहरू गरिरहेको छ। र हामीले कोभिडमा भयो, जस्तै भूकम्प पीडित, जस्तै नेपालमा भूकम्प भएको बेलामा पनि हामीले यहाँ धेरै सहयोगहरू सङ्कलन गरेर नेपालमा एक ट्रक राहत सामग्रीहरू पनि पहुँचाउने कामहरू भएका थिए हाम्रो सङ्गठनबाट। र यो कोभिडमा पनि जो होटेल व्यवसायहरूमा काम गर्ने साथीहरूले होटेल सबै बन्द भएपछि उहाँहरूलाई खान बस्नको लागि अति उहाँहरूलाई मुस्किल परेको हुँदा हाम्रो सङ्गठनले विभिन्न उहाँहरूको घर घरमा रासनहरू र लत्ता कपडाहरू पनि उहाँहरूको घर घरमा पुर्याउने काम हाम्रो सङ्गठनले गरेको थियो। र धेरै राम्रा राम्रा कामहरू लुधियानामा भइरहेका छन्। हाम्रो नगर समिति लुधियानामा 3टा नगरहरू यस बेला सञ्चालित छन् र धेरै विभिन्न विभिन्न किसिमका मानिसहरू भए पनि हामीले हाम्रो एउटै झन्डामुनि गोलबन्द गराएर हामीले सबै नेपालीहरूलाई हामी सबै नेपाली हौँ, नेपालीहरूको चाहना र हाम्रो संस्कृतिलाई जोगार्ना गर्नुपर्छ भनेर हाम्रो सांस्कृतिकहरू भैलो कार्यक्रम, देउसी भैलो भयो, दसैँ तिहार, तिज मिलन कार्यक्रम, यस्ता यस्ता कार्यहरू लगातार हामीले गर्दै गरेका छौँ। र धेरै यस मैले सबैलाई हाम्रो नेपाली जात दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हाम्रो यस सङ्गठनमा आबद्ध भएर हाम्रो यस सङ्गठनलाई फैलाउने फुलाउने काम गर्नुहुनेछ भन्ने म सबै उहाँहरूलाई पनि म हार्दिक आह्वान गर्दछु।